नमस्कार, आज मिति 2081 9 महिना 28 गते माध्यमिक तह तृतीय श्रेणी शिक्षा पदको खुला प्रयोगात्मक परीक्षाको विज्ञापन सम्बन्धित सूचना प्रकाशन गरिएको छ। जस विज्ञापन अनुसार नेपाली विषयको लागि जम्मा 51 जनाको माग गरिएको छ, जसमा चाहिँ कोशी प्रदेशमा खुलातर्फ 10 जना, महिलातर्फ 3 जना, आदिवासी जनजातितर्फ 2 जना, मधेसी आदिवासी जनजाति अल्पसंख्यक मुसलमान समुदायबाट 2 जना, दलितबाट 1 जना, अपाङ्गबाट 1 जना गरी 19 जना कोशी प्रदेशबाट माग गरिएको छ। त्यस्तै गरी खुलामा मधेस प्रदेशबाट 4 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, बिछडिएको क्षेत्रको लागि 1 जना को माग गरिएको छ र जम्मा मधेस प्रदेशको लागि 7 जना माध्यमिक टिचरको माग गरिएको छ नेपाली विषयको लागि। त्यस्तै गरी बागमती प्रदेशले खुलातर्फ 3 जनाको, महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 1 जना, बिछडिएको क्षेत्रतर्फ 1 जना गरी 6 जनाको माग गरिएको छ। गण्डकी प्रदेशले खुलातर्फ 8 जना, महिलातर्फ 2 जना, आदिवासी जनजातितर्फ 2 जना, बिछडिएको क्षेत्रतर्फ 1 जना र दलिततर्फ 1 जना गरी 14 जनाको गण्डकी प्रदेशतर्फ माग गरिएको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशको खुलातर्फ 2 जना, महिलातर्फ 1 जनाको माग गरिएको छ र जम्मा 3 जनाको मात्र माग रहेको छ। त्यस्तै गरी कर्णाली प्रदेशमा 1 जनाको खुलातर्फ माग गरिएको छ। सुदूरपश्चिममा 1 जना खुलातर्फ र जम्मा चाहिँ खुलातर्फ 29 जना, महिलातर्फ 8 जना, जनजातितर्फ 6 जना, त्यस्तै गरी बिछडिएको क्षेत्रतर्फ 5 जना, दलिततर्फ 2 जना, अपाङ्गतर्फ 1 जना गरी 51 जनाको चाहिँ नेपाली शिक्षकको लागि माग गरिएको छ। त्यस्तै चाहिँ इङ्ग्लिस टिचरको लागि कोशी प्रदेशमा 18 जना खुलातर्फ, 5 जना महिला, 4 जना आदिवासी जनजाति, 3 जना बिछडिएको क्षेत्र, 1 जना दलित, 1 जना अपाङ्ग गरी 32 जनाको कोशी प्रदेशतर्फ माग। मधेस प्रदेशमा खुलामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना गरी 5 जनाको माग। बागमती प्रदेशमा खुलामा 8 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, बिछडिएको क्षेत्रमा 1 जना, दलितमा 1 जना गरी 14 जनाको माग। त्यस्तै गरी गण्डकी प्रदेशमा खुलामा 12 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, बिछडिएको क्षेत्रमा 2 जना, दलितमा 1 जना र अपाङ्गमा 1 जना गरी 21 जनाको माग। लुम्बिनी प्रदेशमा खुलातर्फ 5 जना, महिलातर्फ 1 जना, आदिवासी जनजातितर्फ 1 जना, बिछडिएको क्षेत्रतर्फ 1 जना, दलिततर्फ 1 जना गरी 9 जनाको माग गरिएको छ। त्यस्तै गरी कर्णाली प्रदेशमा खुलातर्फ 1 जनाको माग गरिएको छ र सुदूरपश्चिम प्रदेशले चाहिँ खुलामा 1 जना, महिलामा 1 जना गरी 2 जनाको माग गरिएको छ र जम्मा चाहिँ खुलातर्फ 48 जना, महिलातर्फ 13 जना, आदिवासी जनजातितर्फ 10 जना, पिछडिएको क्षेत्रतर्फ 7 जना, दलिततर्फ 4 जना, अपाङ्गतर्फ 2 जना गरी 84 जनाको चाहिँ अङ्ग्रेजी टिचरको लागि माग गरिएको छ। त्यस्तै गरी गणित टिचरको लागि चाहिँ कोशी प्रदेशमा खुलातर्फ 5 जना, महिलातर्फ 4 जना, आदिवासी जनजातितर्फ 3 जना, बिछडिएको क्षेत्रतर्फ 3 जना, दलिततर्फ 1 जना, अपाङ्गतर्फ 1 जना गरी 27 जनाको माग गरिएको छ। मधेस प्रदेशमा खुलाको लागि 1 जना, महिलामा 1 जना गरी 2 जनाको माग गरिएको छ। त्यस्तै गरी बागमती प्रदेशमा 12 जना खुलातर्फ, 3 जना महिला, 2 जना आदिवासी जनजाति, 2 जना बिछडिएको क्षेत्र, 1 जना दलित, 1 जना अपाङ्ग गरी 21 जनाको माग गरिएको छ। गण्डकी प्रदेशमा खुलातर्फ 9 जना, महिलातर्फ 2 जना, आदिवासी जनजातितर्फ 2 जना, बिछडिएको क्षेत्रतर्फ 2 जना, दलिततर्फ 1 जना गरी 16 जनाको माग गरिएको छ। लुम्बिनी प्रदेशमा खुलामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, बिछडिएको क्षेत्रमा 1 जना गरी 6 जनाको माग गरिएको छ। कर्णाली प्रदेशमा खुलामा 1 जना, महिलामा 1 जना गरी 2 जनाको माग गरिएको छ। त्यस्तै गरी अन्त्यमा सुदूरपश्चिम प्रदेशले खुलामा 1 जनाको मात्र माग गरिएको छ र खुलामा चाहिँ 42 जना जम्मा, महिलामा 12 जना, आदिवासी जनजातिमा 8 जना, बिछडिएको क्षेत्रमा 8 जना, दलितमा 3 जना, अपाङ्गमा 2 जना गरी जम्मा 75 जनाको लागि म्याथतर्फ चाहिँ माग गरिएको छ। त्यस्तै गरी विज्ञानको लागि कोशी प्रदेशमा खुलातर्फ 8 जना, महिलामा 5 जना, आदिवासी जनजातिमा 4 जना, बिछडिएको क्षेत्रमा 3 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना गरी 32 जनाको माग गरिएको छ। मधेस प्रदेशले खुलामा 6 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, बिछडिएको क्षेत्रमा 1 जना, दलितमा 1 जना गरी 10 जनाको माग गरिएको छ।
त्यस्तै गरी बागमती प्रदेशले खुलामा 13 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 3 जना, पिछडिएको क्षेत्रमा 2 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना गरी 23 जनाको माग गरिएको छ। गण्डकी प्रदेशले खुलामा 5 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना, दलितमा 1 जना गरी 9 जनाको माग गरिएको छ। त्यस्तै गरी लुम्बिनी प्रदेशले खुलामा 2 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना गरी 4 जनाको माग गरिएको छ। कर्णाली प्रदेशमा खुलामा 1 जना, महिलामा 1 जना गरी 2 जनाको माग गरिएको छ। सुदूरपश्चिम प्रदेशले खुलामा 2 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना गरी 4 जनाको माग गरिएको छ। र विज्ञानतर्फ चाहिँ खुलामा 47 जना, महिलामा 13 जना, आदिवासी जनजातिमा 11 जना, पिछडिएको क्षेत्रमा 7 जना, दलितमा 4 जना, अपाङ्गमा 2 जना गरी 84 जनाको चाहिँ विज्ञानको लागि माग गरिएको छ। त्यस्तै गरी सामाजिक विषयको लागि कोशी प्रदेशले खुलामा 9 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, पिछडिएको क्षेत्रमा 2 जना, दलितमा 1 जना गरी 17 जनाको माग गरिएको छ। मध्य प्रदेशले खुलामा 2 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना गरी 4 जनाको माग गरिएको छ। बागमती प्रदेशले खुलामा 4 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, पिछडिएको क्षेत्रमा 1 जना गरी 7 जनाको माग गरिएको छ। गण्डकी प्रदेशले खुलामा 7 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, पिछडिएको क्षेत्रमा 1 जना, दलितमा 1 जना गरी 13 जनाको चाहिँ माग गरिएको छ। लुम्बिनी प्रदेशले खुलामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना गरी 5 जनाको माग गरिएको छ। कर्णाली प्रदेशले खुलामा 2 जना, महिलामा 1 जना गरी 3 जनाको माग गरिएको छ। र अन्त्यमा सुदूरपश्चिम प्रदेशले खुलामा 2 जना, महिलामा 1 जना गरी 3 जनाको चाहिँ माग गरिएको छ। र जम्मा चाहिँ 52 जनाको लागि विज्ञापन प्रकाशन गरेको छ सामाजिक विषयको लागि, जसमा खुलाको लागि 29 जना, महिलाको लागि 10 जना, आदिवासी जनजातिको लागि 7 जना, पिछडिएको क्षेत्रको लागि 4 जना, दलितको लागि 2 जना गरी 52 जनाको लागि सामाजिक विषयमा माग गरिएको छ। त्यस्तै चाहिँ अर्थशास्त्रको लागि कोशी प्रदेशले खुलामा 1 जनाको माग गरिएको छ। बागमती प्रदेशले खुलामा 1 जना, महिलामा 1 जना गरी 2 जनाको चाहिँ माग गरिएको छ। र जम्मा चाहिँ अर्थशास्त्रको लागि 3 जनाको माग गरिएको छ। त्यस्तै गरी शुक्ला आयुर्वेदको लागि गण्डकी प्रदेशले खुलामा 1 जना, महिलाको लागि 1 जना गरी 2 जनाको चाहिँ माग गरिएको छ। कार्यालय सञ्चालन तथा लेखाको लागि कोशी प्रदेशमा खुलाको लागि 2 जना, महिलाको लागि 1 जना गरी 3 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै गरी मध्य प्रदेशले 1 जनाको माग गरेको छ। बागमती प्रदेशले खुलामा 2 जना, महिलामा 1 जना गरी 3 जना, गण्डकी प्रदेशले खुलामा 1 जनाको माग गरेको छ। लुम्बिनी प्रदेशले खुलामा 1 जना, कर्णाली प्रदेशले खुलामा 1 जनाको माग गरेको छ। खुलामा चाहिँ 8 जना, महिलाको लागि 2 जना र जम्मा चाहिँ 10 जनाको लागि कार्यालय सञ्चालन तथा लेखाको लागि माग गरिएको छ। संस्कृत व्याकरणको लागि चाहिँ कोशी प्रदेशले खुलामा 1 जना, बागमती प्रदेशले खुलामा 1 जना गरी 2 जनाको चाहिँ माग गरिएको छ। शिक्षा शिक्षणको लागि चाहिँ सुदूरपश्चिम प्रदेशले 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै गरी स्वास्थ्य तथा शारीरिक शिक्षाको लागि मध्य प्रदेशले 1 जनाको माग गरिएको छ। सिद्धान्त ज्योतिषीको लागि बागमती प्रदेशले 1 जनाको माग गरिएको छ। फलित ज्योतिफलको लागि कोशी प्रदेशले 1 जनाको चाहिँ माग गरिएको छ। माध्यमिक तहको तृतीय श्रेणीको पाठ्यक्रम चाहियो भनेर कमेन्ट गर्नुहोला। हामी अगाडिका भिडियोमा यस सम्बन्धित पाठ्यक्रम लिएर उपस्थित हुनेछौँ। यसको लिखित परीक्षाको मिति सामान्य नतिजा प्रकाशन हुँदा चाहिँ तोकिनेछ। यसको परीक्षा केन्द्र चाहिँ सबै प्रदेशको प्रदेशगत कार्यालयमा नै हुने हो। यसको प्रथम पत्रको परीक्षा सञ्चालन चाहिँ 2081 12 महिना 16 गते बिहान 11 बजे चाहिँ हुनेछ। र दस्तुर भनेको 100,000 रुपियाँ चाहिँ लाग्नेछ र थपको लागि 600 रुपियाँ अझै चाहिँ दस्तुर लाग्नेछ प्रत्येक समावेशी समूहको लागि। दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 10 महिना 28 गतेसम्म र डबल दस्तुरमा 2081 11 महिना 5 गतेसम्म चाहिँ रहेको छ। र यसको लागि उमेर चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ। यदि हजुरहरूले जान्न चाहनुहुन्छ माध्यमिक तहको शिक्षकले कति तलब पाउँछ भन्दा यस सम्बन्धित भिडियो चाहिँ हाम्रो च्यानलमा अगाडि नै अपलोड भइसकेको छ। सरकारी शिक्षकहरूले पाउने तलब संरचनाको बारेमा त्यो चाहिँ गएर तपाईँले च्यानलमा हेर्नुहोला।
यदि अहिलेसम्म लोकसेवा ब्रेकिङ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आजको लागि यति नै। हस् त, धन्यवाद।